ल, सम्पूर्ण नमस्कार तथा न्यासमिका 여러분들이 आज हामी च्याप्टर 46को छौँ पुगेका छौँ र हामी निरन्तर 1देखि 46सम्म आइपुगेका छौँ भने हामी 60सम्म पुग्ने म हजुरहरूलाई बाचा राखेँ। र भिडियोमा हुनसक्छ केही कमी, कहीँ कतै कमी कमजोरी, त्यो कमी कमजोरीलाई चाहिँ हजुरहरूले सुधार गरेर सल्लाह सुझाव अनि सुधार गरेर सुनिदिनु होला, पढिदिनु होला भन्ने म हजुरहरूलाई प्रति यो एउटा सानो अनुरोध गर्न चाहेँ। र हाम्रो यो च्याप्टर 46को छम्को मुना चाहिँ के छ भन्दा पनि कोरियाको मासुको उपभोग भन्ने सम्बन्धमा छ, जो कि हाङ्गुको युग्न्यो सोबी भनेर छ। र यसमा चाहिँ हामीले के कस्तो पढ्छौँ भनेपछि हामीले मासुभन्दा के अरे मासु धेरै कि सागसब्जी धेरै खाने र मासुहरूमा मध्येमा पनि हामीले कुन धेरै मासु खान्छौँ, कसको मासु धेरै मिठो छ हैन, अनि त्यसमा पनि विभिन्नका मासुहरू हुन्छन् र ती मासुहरूमा पनि के कस्तो जस्तो कुन महँगो छ हैन, त्यो भयो हैन। त्यसपछि मासु मात्र नभएर आजभोलि चाहिँ के छ त यो के भन्छ त्यसलाई, मासु मात्र खाने के अरे सागसब्जी मात्र खाने शाकाहारीहरू तिनीहरूको बारेमा छ। ल, हामीले यसरी समरीमा भन्दा पनि सिधै हामी पाठतिर नै लागौँ, पाठतिर लाग्दा नै अझ हामीलाई बेस्ट हुनेछ है। ल, के भनेको छ भन्दाखेरि हाङ्गुकी युग्न्यो सोबी भनेको कोरियाको यो के हो त, युग्न्यो भनेको मासुको, सोबी भनेको उपभोग, कोरियाको मासुको उपभोग भनेर के रहेको छ, च्याप्टर रहेको छ। ल, हामी पहिलो हरफमा जाम। के भनेको छ, हाङ्गुगिन उही भनेको कोरियन मानिसहरूको युग्न्यो भनेको मासुको सोबिर्याङुन भनेको उपभोगको मात्रा चाहिँ छिनान मेत्सी भनेको गत केही वर्ष को अवधिमा खुगे ठुलो गरी छुङ्गा हेस्सुम्निदा भनेको वृद्धि भइरहेको छ भनेर भन्यो। 2023 वर्षमा छौमुरो भनेको पहिलो पटक इन्दाङ प्रत्येक व्यक्ति भनेको एक व्यक्ति युग्न्यो सोबिर्याङ भनेको एक व्यक्ति मासुको उपभोगको मात्राले 60 केजी मतलब एक प्रति व्यक्ति बराबर 60 केजी नम यस सुन्निदा काटेको हुनाले काटेको भएर एक इन्दान भनेको इलिन्दान भनेको एक व्यक्ति साल सोबिर्याङ भनेको चामलको उपभोगको मात्रा चाहिँ 56.4 केजी मतलब 56.4 केजी बुदा मानसुम्निदा मानगत सुम्निदा भन्यो। के अरे 2023 को पहिलो पटक को जुन ऊ हुन्छ नि मापन, त्यो मापन चाहिँ प्रति व्यक्ति मासुको उपभोग चाहिँ कति रहेछ, 60 केजी कटेको थियो अरे। र प्रति व्यक्ति चामल उपभोग गर्ने मानिस चाहिँ कति रहेछन्, 56 केजी। त्यसैले यो प्रति व्यक्तिमा चामल उपभोग गर्ने मानिसभन्दा के रहेछ त, युग्न्यो सोबिर्याङ भनेको मासु उपभोग गर्ने को मात्रा चाहिँ धेरै छ भनेर भन्न खोजेको। ल, कतिको बुझ्नुभयो? ल, म फेरि पनि यसलाई एकचोटि भन्दै है। हाङ्गुगिन उही भनेको कोरियन मानिसहरूको युग्न्यो सोबिर्याङ भनेको मासु उपभोगको मात्रा चाहिँ छिनान मेत्सी भनेको गत केही दशकको अवधिमा खुगे छुङ्गा यसुम्निदा ठुलो गरी बढिरहेको छ भनेर भन्यो।
2023 년에 भनेको 2023 वर्षमा 처음으로 पहिलोपटक 1인당 भनेको प्रति व्यक्ति 육류 소비량 भनेको प्रति व्यक्ति मासुको उपभोग चाहिँ 60 केजी 60 केजीरो किलोग्राम रुल नमस्सुन्दे कटेको हुनाले 1인당 भनेको प्रति व्यक्ति चामलको उपभोग गर्ने मानिसहरू चाहिँ मानिसहरूभन्दा चाहिँ 많습니다 धेरै छ भनेर भन्यो। ल अब तल जाऊँ है त, के भन्छ तल फेरि। 한국인은 भनेको कोरियन मानिसहरू चाहिँ 소고기, 닭고기, 돼지고기 등 이 다양한 육류를 즐깁니다. 육류를 즐깁니다. Korean मानिसहरू चाहिँ 소고기 भनेको गाईको मासु, 닭고기 भनेको कुखुराको मासु, 돼지고기 भनेको बङ्गुरको मासु, 등 इत्यादि 다양한 भनेको विभिन्न मासुमा रमाउँछन् भन्न खोजेको है। यसले चाहिँ के रहेछ, कोरियन मानिसहरू चाहिँ गाईको मासु, त्यसपछि कुखुराको मासु होइन, त्यसपछि बङ्गुरको मासु इत्यादि विभिन्न प्रकारका मासुहरूमा के गर्ने रहेछन्, रमाउने रहेछन् भन्न खोज्यो। 그중에서도 त्यो मध्येमा पनि 한국을 कोरियालाई 대표하는 भनेको प्रतिनिधित्व गर्ने 음식 중 खानामध्ये 하나로 एक मध्ये 삼겹살이 꼽힐 정도로 भनेको यो 정도로 한국인 भनेको कोरियन मानिसहरू 돼지고기를 많이 먹습니다 भनेको 돼지고기लाई धेरै खान्छन् भन्न खोजेको। त्यो मध्येमा पनि कोरियन मानिसहरू अधिकांश मतलब प्रतिनिधित्व गर्ने, कोरियालाई प्रतिनिधित्व गर्ने खाना मध्येमा पनि एक के रहेछ, सामगेसाल रहेछ। यो सामगेसाललाई कुफिल 정도로 भनेको छनौट गर्न सक्ने गरी 한국인 भनेको कोरियन मानिसहरूले 돼지고기를 भनेको के अरे बङ्गुरको मासुलाई के गर्छन् रे, 많이 먹습니다 भन्यो, धेरै खान्छन् भनेर भन्यो। के रहेछ? ल फेरि हामी एकचोटि सर पढौँ है त। 한국인 소고기, 닭고기, 돼지고기, अनि त्यसपछि 등 다양한 육류를 즐긴다। Korean मानिसहरू चाहिँ के रहेछन्, गोरुको गाईको मासु, कुखुराको मासु र बङ्गुरको मासु इत्यादि विभिन्न मासुहरूमा के गर्ने रहेछन्, रमाउने रहेछन्। 그중에서도 भनेको त्यो मध्येमा पनि 한국을 भनेको कोरियालाई 대표하는 भनेको प्रतिनिधित्व गर्ने 음식 중 भनेको खानामध्ये 하나로 भनेको एक मध्ये 삼겹살 भनेको सामगेसाल भनेको के हो त, तिनपत्रे मासु। कुपिल भनेको छनौट गर्न सक्ने गरी 정도로 सक्ने गरी 한국인 भनेको कोरियन मानिसहरू चाहिँ 돼지고기 भनेको बङ्गुरको मासुलाई 많이 먹습니다 धेरै खान्छन् भनेर भन्यो। ल अब हामी फेरि तलमा जाऊँ है त। तलमा के भनेको छ भन्दाखेरिमा 그 뒤에 를 위해 भनेको त्यसपछि भएको चाहिँ 소비량이 भनेको उपभोगको मात्रा चाहिँ 많은 भनेको धेरै धेरै कुरा चाहिँ अथवा वस्तु चाहिँ 닭고기 सबैभन्दा त्यो पछि चाहिँ दोस्रोमा चाहिँ को रहेछ, 닭고기 रहेछ। अनि 와 소고기 त्यसपछि फेरि के भन्यो, 소고기입니다। सबैभन्दा धेरै चाहिँ सामग्यपसाल रहेछ, त्यो चाहिँ के रहेछ, बङ्गुरको मासु रहेछ। त्यसपछि चाहिँ के रहेछ, सोबिर्याङको त्यसपछि उपभोगको मात्रा अनुसार के रहेछ, 닭고기 रहेछ, कुखुराको मासु होइन। त्यसपछि 소고기 गोरुको के अरे गाईको मासु रहेछ होइन। 닭고기는 닭고기 चाहिँ कुखुराको मासु चाहिँ 삼계탕 कुखुराको मासु चाहिँ 삼계탕 भनेको के हो, गर्मीमा खाने मासु होइन। 찜닭 भनेको बोइल गरेको, स्टिम गरेको के हो, कुखुरा होइन। 닭갈비 भनेको कुखुराको अर्को त्यो उ गरेको के के हो त त्यो 닭갈비 भनेको कुखुराकै मासु हो हैन त्यो। अनि फ्राइड चिकन भनेको फ्राइड चिकन, अनि त्यसपछि 등 इत्यादि 다양한 요리 भनेको इत्यादि खानाको 재료 भनेको सामग्रीलाई 사용됩니다 प्रयोग गरिन्छ भनेर भन्यो। ल फेरि यसलाई एकचोटि भन्छु है, म एकचोटि सर त्यो पढ्छु अनि त्यसपछि सर त्यसलाई पढिदिन्छु। अनि हेरौँ है। 고도의 त्यसपछि चाहिँ 소비량은 भनेको यो उपभोगको मात्रा चाहिँ 많은 것은 닭고기와 소고기입니다। त्यसपछि चाहिँ के रहेछ, यो सामग्यपसालपछि चाहिँ कुखुराको मासु र गाईको मासु रहेछ। 닭고기는 कुखुराको मासु चाहिँ सामगेथाङ जुन गर्मीमा खाने हैन, अनि चिमथाक भनेको यो चिमथाक स्टिम गरेको कुखुरा, अनि थालकप्ली भनेको त्यो पनि कुखुराको मासु, फ्राइड चिकन भनेको यो पनि पुरा कुखुराको मासुको परिकार 등 इत्यादि। 다양한 요리 재료 भनेको 요리 वे 재료로 भनेको इत्यादि विभिन्न कुकिङको सामग्री 사용됩니다 प्रयोग गरिन्छ। 특히 विशेष गरी भनेर है, 특히 विशेष गरी 한국의 भनेको कोरियाको फ्राइड चिकन हुन्, फ्राइड चिकन चाहिँ 세계적으로 विश्वभरि 매우 ज्यादै 인기가 있습니다। धेरै लोकप्रियता छ भनेको चिनिएको छ भनेर भन्यो। के रहेछ त कुखुराको मासुमा पनि विशेष गरी फ्राइड चिकन चाहिँ के रहेछ, विश्वभरि विश्वले ज्यादै धेरै चिनेको के रहेछ, फ्राइड चिकन रहेछ कुखुराको मासुमा पनि। 태국에서는 태국 भन्ने सहरमा चाहिँ 매년 प्रत्येक वर्ष 여름 भनेको ग्रीष्म 치킨과 भनेको चिकन र 맥주를 बियरसँगै 함께 सँगै 즐기는 भनेको रमाइलो गर्ने 치맥 चिकन प्लस 맥주 चिकन 맥주 फेस्टिभलले 열리는데 आयोजना गर्ने भएकोले 많은 भनेको धेरै 한국인들이 भनेको कोरियन मानिसहरूले 찾아 भनेको खोज्ने र चिकन 축제를 즐깁니다। चिकन उत्सवमा के गर्छन्, रमाउँछन् भनेर भन्यो। ल फेरि यसलाई पढौँ है त। के भन्यो, 한국의 특히 विशेष गरी कोरियाको फ्राइड चिकन चाहिँ विश्वभरिमा ज्यादै के रहेछ, 인기가 लोकप्रियता बढी रहेछ। र 태국 चाहिँ 매년 प्रत्येक वर्ष 여름 भनेको ग्रीष्म ऋतुमा 치킨과 맥주 भनेको चिकन र 맥주 함께 सँगै 즐기는 भनेको रमाउने 치맥 भनेको चिकन र मेक्जुको फेस्टिभल 열리는데 खोल्ने भएकोले 많은 भनेको धेरै कोरियन मानिसहरूले 찾아 भनेको खोज्ने र चिकन 축제를 즐깁니다। चिकन महोत्सवमा अथवा उत्सवमा के गर्छन्, रमाउँछन् भनेर भनेको छ। ल अब यहाँ पढौँ है त के भन्छ। 소고기는 गाईको मासु चाहिँ 육류 중에서도 भनेको मासुको मध्येमा पनि 가장 सबैभन्दा 고급 भनेको उच्च मूल्यको 식재료 खाद्य पदार्थको अथवा त्यो खाद्य सामग्रीको मतलब खाने सामग्रीको रूपमा 인식되고 मतलब 인식되다 भनेको चिनिएको भएर 한국에서 कोरियामा 나온 भनेको आएको अथवा जन्मिएको 자란 कोरियामा आएको अथवा कोरियामा हुर्किएको 소를 भनेको गाईलाई 가리키는 चिनाउने 한우 भनेको कोरियाको गाई, 한우 भनेको के हो, 한국의 소 भनेको कोरियाको गाई चाहिँ 고급 육류 भनेको कोरियाको गाईको मासु चाहिँ उच्च मूल्यको मासुको 대명사처럼 भनेको सर्वनाम जस्तै 쓰이고 있습니다।
प्रयोग गरिन्छ अथवा लेखिन्छ अथवा चिनिन्छ भन्न खोजेको है। लेखिन्छ भनेको जुन के रहेछ, सोखोगी चाहिँ मासु मध्येमा पनि सबैभन्दा उच्च मूल्यको सिक्जेरो खाद्य मासुको रूपमा के गरेको छ अरे, चिनिएको भएर 한국에서 कोरियामा पनि 나온 भनेको कोरियामा हुर्किएर आए, कोरियामा आएको र हुर्किएको गाईलाई 가리키는 जनाउने 한우 भनेको कोरियनको गाई, कोरियाको गाई 한국의 소 भनेछ है। 한우 भनेको कोरियाको गाईको मासु चाहिँ के रहेछ, 고급 육류로 भनेको उच्च मूल्यको मासुको 대명사처럼 भनेको नाम सर्वनाम जस्तै के गरिन्छ रे, 쓰이고 있습니다. प्रयोग भइरहेको छ अथवा लेखिएको छ भनेर भन्न सकिन्छ। जस्तो के रहेछ त, मासु मध्येमा पनि कोरियामा जुन कोरियाको गाईलाई जनाउने जुन हानु भन्ने गाईको छ, त्यो गाईको मासु चाहिँ के रहेछ त, कोरियामा सबैभन्दा उच्च मूल्यको मासु भनेर सर्वनाम जस्तै के गरिन्छ अरे, प्रयोग गरिन्छ भनेर लेखिन्छ भनेर भन्यो। ल फेरि भनिदिन्छु है मैले। 소고기는 भनेको गाईको मासु चाहिँ 소고기 육류 중에서도 भनेको 소고기को के भन्यो, गाईको मासुहरू मध्येमा पनि 가장 सबैभन्दा 고급 भनेको उच्च मूल्य भएको 식재료 인식되고 भनेको खाद्य पदार्थ रूपमा 인식되고 चिनिएर 한국에서 अनि कोरियामा आएको के भन्यो, यो 자란 소 भनेको यो हुर्किएको गाईलाई 가리키는 भनेको जनाउने 한우 भनेको कोरियाको गाईको उच्च मूल्यको मासु भनेर सर्वनाम जस्तै के गरिन्छ अरे, प्रयोग गरिन्छ भनेर भन्यो। ल अब हामी लास्ट हरफमा जाऊँ है त। लास्ट हरफमा के भन्छ, 이처럼 यो जस्तै 한국에서는 कोरियामा चाहिँ 육류가 मासु 많이 소비되고 धेरै उपभोग भए तापनि, हुँदै आए तापनि कोरियामा चाहिँ यो मासु चाहिँ सबैभन्दा बढी उपभोग हुँदै आए तापनि 최근은 भनेको हालसालै चाहिँ 들어서 हालसाल चाहिँ आएको 건강과 भनेको स्वास्थ्य र 환경 문제로 भनेको वातावरणको समस्याको बारेमा 관심이 भनेको रुचि 증가하면서 बढ्दै गएर जुन के भन्यो 증가하면서 बढ्दै गएर 채식주의자 भनेको शाकाहारी अथवा 육류 소비를 줄이는 사람들 भनेको मासुलाई उपभोग गर्ने उपभोगको लागि कम गर्दै गर्ने मानिसहरू पनि 늘고 있습니다 बढिरहेको छ भनेर भन्यो। के रहेछ त, 이처럼 यस जस्तै 한국에서 कोरियामा चाहिँ 육류가 많이 소비되고 मासु धेरै भए तापनि, मासु धेरै उपभोग भए तापनि 최근은 हालसालै चाहिँ 들어서 हालसाल चाहिँ आएको 건강 환경 문제 भनेको स्वास्थ्य वातावरणमा समस्याको बारेमा 관심이 भनेको रुचि 증가하면서 बढाउँदै गएर रुचि बढाउँदै गएर 채식주의자 भनेको यो शाकाहारी अथवा 육류 소비를 줄 사람들 भनेको जुन मासुको उपभोगको मात्रा छ त्यसलाई चाहिँ घटाउने मानिसहरू चाहिँ के गरेछ, 늘고 있습니다 बढ्दै गइरहेको छ भनेको छ। के अरे, मासुको उपभोग घटाउने र 식주의자나 मतलब शाकाहारी चाहिँ मानिस चाहिँ बढ्दै गइरहेको छ भनेर भन्न खोजेको। ल त्यसपछि के भन्छ, 이에 따라 यसपछि 식물성 भनेको यो वनस्पतिको 고기나 भनेको वनस्पति मात्र खाने भन्नु भयो। वनस्पतिको मासु भनेपछि वनस्पतिमा अब हुन्छ नि त सागसब्जी, अब त्यो अब जस्तो वनस्पतिको मासु हुन्छ हामी तामा खान्छौँ नि त, त्यो पनि त एउटा ऊ हो नि त, साग मासु हो नि, वनस्पतिको मासु हो नि त, त्यसै त्यही भन्न खोजेको। 비건 채소를 vegan 제품이 भनेको 대한 भनेको भेगन सागसब्जीको सामानको बारेमा 수요도 भनेको माग पनि 증가하면서 증가하고 बढ्दै गइरहेको छ भनेर भन्यो। त्यस्तै यो सागसब्जी मात्र खाने पनि के गरेको छ अरे, त्यसको बारेमा पनि माग के गर्दैछ अरे, बढ्दै गइरहेको छ भनेर भन्यो। ल हस् त, हाम्रो यो च्याप्टर उसको के अरे कति गरे 46 को सम्ममा पनि सकिएको छ। र म त्यो एकचोटि सर र माथिबाट सरसर्ती भन्दै है। 한국의 육류 소비 भनेको कोरियाको मासुको उपभोग भनेर एउटा के रह्यो, शीर्षक राख्यो। ल 한국의 육류 소비량은 भनेको कोरियाको मासुको उपभोगको मात्रा चाहिँ 지난 몇십 년 동안 크게 증가했습니다। गत केही साल केही दशकको अवधिमा ठुलो गरी के गरेको छ, बढिरहेको छ भनेर भन्यो। 2023년 भनेको 2023 वर्षको 처음으로 पहिलोपटक 1인당 भनेको एक प्रति व्यक्ति 육류 소비량 भनेको यो मासुको उपभोगको मात्रा चाहिँ 60 केजी रुल भनेको 60 किलोग्राम हुल भनेको नमुन्दे यो 2023 को पहिलोपटकको प्रति व्यक्ति मासुको उपभोगको मात्रा चाहिँ कति रहेछ, 60 केजी भन्दा पनि बढी रहेको रहेछ। र भएको र 1인당 쌀 소비량은 भनेको प्रति व्यक्ति चामल उपभोग गर्ने चाहिँ कति रहेछ, 56.4 केजी, मतलब 60 कति रहेछ, 60 भन्दा बढी के छ अरे, मासु छ अरे। र ऊ चाहिँ कति छ अरे, 60 केजी 56 केजी रहेछ भन्दा 많습니다। मतलब सालको उपभोग चामल खाने भन्दा के अरे भात खाने भन्दा के रहेछ, मासु खाने बढी रहेछ भन्न खोजेको है। 한국인 अनि कोरियन मानिसहरू चाहिँ 소고기, 닭고기, 돼지고기 등의 다양한 육류를 즐깁니다 भनेको कोरियन मानिसहरू चाहिँ गोरु गाईको मासु, कुखुराको मासु, 돼지고기, बङ्गुरको मासु 등 इत्यादि 다양한 इत्यादि विभिन्न मासुहरूमा के गर्छन्, रमाउँछन् भन्यो। 그중에서도 त्यो मध्येमा पनि 한국을 भनेको कोरियालाई 대표하는 प्रतिनिधित्व गर्ने 음식 खानामध्ये 하나로 एक चाहिँ के हो, 삼겹살이 꼽힐 정도로 한국의 대표 돼지고기를 많이 먹습니다 भन्यो। कोरियन मानिसहरूको चाहिँ के रहेछ, 소고기, 닭고기, 돼지고기 र 다양한 विभिन्न मासुहरूमा रमाउँछन्। त्यो मध्येमा पनि सबैभन्दा कोरियालाई प्रतिनिधित्व गर्ने खानामध्ये चाहिँ के रहेछ, सामग्यपसाल रहेछ। र यो सामग्यपसाल चाहिँ छनौट गर्न सक्ने गरी कोरियन मानिसहरूले 돼지고기लाई धेरै के गर्छन्, खान्छन् भनेर भन्यो। 그 뒤에 त्यसपछि 이에 थुतुए त्यसपछिलाई इए यसपछि 소비량이 भनेको उपभोक्ताको मात्राले 소비량이 उपभोक्ताको मात्रा 많은 것은 भनेको धेरै भएको कुरा 닭고기와 소고기입니다। त्यसपछि चाहिँ के रहेछ, कुखुराको मासु र गाईको मासु रहेछ। 닭고기는 भनेको कुखुराको मासु चाहिँ 삼겹살, 삼계탕, 찜닭, 갈비, अनि त्यसपछि फ्राइड चिकन 등 इत्यादि 다양한 요리의 재료로 사용됩니다। सबैभन्दा कुखुराको मासु मध्येमा पनि के रहेछ, सामगेथान, चिमथाक, थालखेबी अनि त्यसपछि फ्राइड चिकन 등 इत्यादि के रहेछन्, खानाको के रहेछन्, सामग्रीहरूलाई प्रयोग गर्ने रहेछन् भनेर भन्यो। थोकी विशेष गरी 한국의 कोरियाको फ्राइड चिकन 세계적으로 रूपमा 매우 ज्यादै 인기가 있습니다. ज्यादै के छ, लोकप्रियता छ भनेको। विशेष गरी कोरियाको फ्राइड चिकन चाहिँ के रहेछ, विश्वभरि ज्यादै के छ, लोकप्रियता छ भनेर। 태국에서는 태국मा चाहिँ 매년 प्रत्येक वर्ष 여름 치킨과 맥주를 함께 즐기는 치맥 चिकन प्लस 맥주 페스티벌이 열리는데 많은 한국인들을 찾아와 치킨 축제를 즐깁니다 भनेर भन्यो। के भन्यो? 태국 चाहिँ प्रत्येक वर्ष 여름 ऋतुमा, मतलब ग्रीष्म ऋतुमा चाहिँ चिकन र मेक्जुरुल सँगै रमाउने चिकन मेक्जु फेस्टिभल आयोजना गर्न भएर के भन्यो, 많은 한국인들을 भनेको धेरै कोरियन मानिसहरू खोजेर 치킨 축제를 즐깁니다. चिकन 축제 रूपमा के गर्छन्, रमाउँछन् भन्न खोजेको छ। 소고기는 भनेको गाईको मासु चाहिँ मध्येमा पनि 가장 सबैभन्दा 고급 भनेको उच्च मूल्यको 식재료 खाद्यवस्तुको रूपमा 인기 인식되고 मतलब प्रचलित भएर अथवा चिनिएर 한국에서 कोरियामा चाहिँ 나오고 आएको 자란 हुर्किएको 소 가리키는 भनेको जनाउने 한우 भनेको कोरियाको गाई 고급 चाहिँ कोरियाको गाई चाहिँ 고급 육류 भनेको उच्च मूल्यको मासुको 대명사처럼 सर्वनाम जस्तै 쓰이고 있습니다. प्रयोग भएको हुन्छ भनेर भन्यो। के रहेछ यो 소고기 चाहिँ 육류 중에서 मासु मध्येमा पनि के रहेछ, सबैभन्दा उच्च मूल्यको के रहेछ, खाद्यवस्तुको रूपमा चिनिने रहेछ, मतलब मासु खाद्यवस्तुमा चिनिने रहेछ। र 한국에서 कोरियामा चाहिँ आएको र आएर हुर्काएको गाई जुन हानो छ त्यसलाई चाहिँ त्यसको मासु चाहिँ के रहेछ, उच्च मूल्य वृद्धि भएर 대명사처럼 उच्च मूल्यको मासु भनेर सर्वनाम जस्तै के गरिन्छ, प्रयोग गरिन्छ भनेर भन्यो। 이처럼 यो जस्तै 한국에서는 कोरियामा चाहिँ 육류가 भनेको मासु र 많이 소비되고 धेरै प्रयोग भए तापनि कोरियामा चाहिँ यस जस्तै कोरियामा मासु चाहिँ धेरै प्रयोग भए तापनि, उपभोग भए तापनि 최근 들어서는 हालसालै आएको चाहिँ 건강과 भनेको स्वास्थ्य र 환경 문제 भनेको वातावरणको समस्यामा 대한 बारेमा 관심이 증가하면서 वातावरणको यो समस्याको बारेमा 관심이 증가하면서 भनेको यो रुचि बढाउँदै 재소비자는 भनेको यो सहकारी चाहिँ 육류 소비를 भनेको यो मासुको उपभोगमा 즐기는 भनेको रमाउने, सरी, मासुको उपभोगलाई घटाउने 사람들이 भनेको मानिसहरू 늘고 있습니다. बढिरहेको छन्। 이에 따라 यो अनुसार 식물성 भनेको खाद्य यो वनस्पतिको 고기나 वनस्पतिको मासु अथवा प्योर भेजिटेरियन भिगन 제품 भनेको भेगन उत्पादनमा भेगन सामानको बारेमा 수요도 भनेको माग पनि 증가하고 있습니다. बढिरहेको छ भनेर भन्यो। ल, भिडियो कतिको बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि, दुईचोटि, तिनचोटि दोहोऱ्याएर पढ्नुहोला, सुन्नुहोला र पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। र यो च्याप्टर 46 को 청고문화 यहीँ सकियो र हामी च्याप्टर 47 मा भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। र अन्तिममा भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै फेरि पनि म बिदा भएँ। हस् त, धन्यवाद।